कति वर्ष भयो अरे बाबाले?
म अब 18-19 वर्ष भयो।
19वटा दुईटा छोरा बच्चा जन्म।
हेलो एभ्रिवान, सबैजना नमस्ते छ। अन्त मैले चाहिँ आज यो भिडियोलाई चाहिँ मैले किन चाहिँ हैन भोइस एड गरेको भने नि, यस्तो म तपाईँहरूलाई सधैँ भन्ने गर्थेँ नि हैन, कति कुराहरू चाहिँ प्राइभेसी हुन्छ भनेर हैन। तर यो बहिनीलाई चाहिँ म सोधेको थिएँ हैन, तपाईँको भिडियो बनाऊँ भनेको थिएँ, हुन्छ भन्नुभयो। अनि त्यही कारण चाहिँ मैले उहाँको भिडियो बनाइरहेको छु हैन। र म उसँग चाहिँ मैले कन्भर्सेसन गरिरहेको छु। के कुरामा चाहिँ कन्भर्सेसन गरिरहेको हो भने नि, यो बहिनी चाहिँ ठ्याक्कै 18 वर्ष भयो, उसको बेबी त्यही हो। मैले गराएको डेलिभरी यो नानीलाई, यो नानी चाहिँ भर्खर 1 वर्ष भयो, पुरा 1 वर्ष पनि भएको छैन हैन। तर के भयो भने उसको चाहिँ हैन, फ्यामिली प्लानिङको सुई खाँदा खाँदै हैन बिचमा छोड्नु भएछ। अनि किनभने उहाँको हस्बेन्ड चाहिँ बाहिर कता काठमाडौँतिर कता बस्नुभएको अरे। तर अहिले चाहिँ उहाँको चाहिँ के भन्छ त्यस्तै प्रब्लम आयो हैन। अनि अहिले चाहिँ मसँग कन्सल्टको लागि आउनुभएको छ हैन। अब मलाई भेट्नुभयो है, आज पनि मलाई नभेटी जानु लाग्नुभएको रहेछ। तर उहाँको फुपूले चाहिँ अनि लु तपाईँसँग कुरा छ अरे, काम छ भनेपछि अनि ठिकै छ नि त भनेर मैले चाहिँ हाम्रो एएनसी रुममा गएँ र उसको के रहेछ कुरा, उसको मनको कुरा भनेर बुझ्दाखेरि हैन, उसको चाहिँ अब के छ भने, उसको चाहिँ के रहेछ भने हैन, प्रेग्नेन्सी पोजिटिभ भयो, मैले टेस्ट गरेँ युरिन हैन। अनि उसको विचारमा चाहिँ के छ भने हैन, फाल्ने कुरा लाइक हुन्छ नि त्यस्तै हैन, सबै त नभन्नु उसको हरेक कुरा डिटेल चाहिँ हैन। र उसको हस्बेन्डको पनि त्यही रहेछ हैन, ठिक छ स्वास्थ्य चौकी जाऊ, स्वास्थ्य चौकी गएर यस्तो त गर्नु भनेको रहेछ। तर मैले चाहिँ उहाँलाई चाहिँ के भने भने, के भनेको भने अब हुनु त हुन्छ नहुने होइन हैन, तर तपाईँहरूलाई एउटा के जानकारी गराउँछु भने हाम्रो ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिकाको चाहिँ दुईवटा स्वास्थ्य संस्था स्वास्थ्य चौकीमा चाहिँ हैन, के भन्छ नि यस्तो लाइक हुन्छ नि, अब तपाईँहरू आफै बुझ्नु न, त्यो छ हैन दुईवटा स्वास्थ्य चौकीमा। र एउटा स्वास्थ्य चौकी चाहिँ मैले काम गरेको स्वास्थ्य चौकीमा छ। तर त्यसको लागि चाहिँ कति हो भने 9 हप्ता 4 दिन भनेको छ, लगभग लगभग तपाईँको 10 हप्ताको हुन्छ हैन। सो मैले उहाँलाई चाहिँ भोलि भिडियो एक्सरेको लागि पठाएको छु हैन। उसँगको कन्भर्सेसन किन मैले चाहिँ यसरी गर्ने भनेर मैले चाहिँ भोइस एड गरेको छु। तर उहाँको यति धेरै टेन्सनमा रहेछ कि हैन, अब के गर्ने कसो गर्ने, सानो बच्चा पनि छ भन्ने कुराले चाहिँ उहाँलाई चाहिँ एकदम पिर गरिराख्नु भएको रहेछ। अनि उहाँको फुपूले पनि लिएर आउनुभयो। योभन्दा अघिल्लो महिना पनि मैले भेटेको के यहीँ हेल्थ पोस्टमै, अनि कुरा पनि भएको, नानी त हेर्दा हेर्दै ठुलो भइसकेको छ भनेर पनि कुरा गरेको, तर यो कुरा निकालेन के उहाँले हैन, केही कुरा पनि निकाल्नु भएन। ननिकालेपछि मैले पनि खासै कोही पनि भएन। अनि तर के हुन्छ अब भने, अब यो भनेको एकदम ठुलो इस्यु हुन्छ हैन, र धेरै ठुलो कुरा नै हो। र मैले चाहिँ उहाँलाई एकचोटि भिडियो एक्सरेको लागि पठाएको छु र मैले उहाँलाई चाहिँ काउन्सिलिङ पनि गरेको छु, यस्तो हुन्छ उस्तो हुन्छ, यो कारण हुन्छ उस्तो हो, परिवारको यस्तो हुन्छ। हाम्रो चाहिँ कस्तो हुन्छ भने गोप्यताको कुरा हुन्छ। त्यही भएर मैले के कारण कस्तो कारण मैले खुलाएको खासै छैन हैन। तपाईँहरूले हिम्स त पाउनुभयो होला हैन, तर मैले तपाईँहरूलाई बारम्बार भन्ने पनि गरेको छु कि हैन, जब हाम्रोमा डेलिभरी हुन्छ, डेलिभरी भइसकेपछि हैन उहाँलाई हामीले डिस्चार्ज दिन्छौँ 24 घन्टापछि। 24 घन्टापछि उहाँलाई सबै कुरा सिकाएर पठाएको हुन्छौँ र उहाँलाई एउटा नबिर्सिकन हामीले भन्ने भनेको तपाईँको 45 दिनमा परिवार नियोजनको अस्थायी साधन प्रयोग गर्नुपर्छ, कृपया आउनुहोला र लगाउनुहोला भनेर हामीले चाहिँ सधैँ नै कन्सल्ट गरेको हुन्छौँ। तर यो बहिनीलाई पनि मैले गरेकै हो र डेलिभरी पनि मैले गरेको हो, यो राम्रो कुरा मलाई थाहा छ। तर उसले बिचमा खोइ आएन हैन, एकचोटि आएको थियो, मैले नै प्रोभाइड गरेँ, लास्टमा देखा परेन। अनि अब के गर्ने, जानेर हो या नजानेर हैन, के भन्ने मलाई केही बुझ्न सकिरहेको छैन यो बारेमा हैन। अब काम गरेको यत्रो भयो, तर के गर्नु, अब कहिले कसैको कमजोरी हुन्छ, कहिले कसैको हुन्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ त्यस्तो इनकेस होइन गर्नुपर्छ होइन। इनकेस अब नेपाल सरकारले कानुनले नै हामीलाई फ्री दिएको छ, फ्री दियो भन्दैमा जे पाइ त्यही गर्नु त भएन होइन। हाम्रो चाहिँ एउटा बकाइदा नेपाल सरकारको छाप लागेको होइन पेपरहरू हुन्छ, त्यो पेपरमा हरेक कुरा मन्जुरी हरेक कुरा हुन्छ है। अनि उसले चाहिँ होइन म सक्दिनँ यस्तै गर्छु म यहाँ त भन्दै हुनुहुन्थ्यो, तर मैले भोलि टाइम दिएको छु होइन, किनभने आज आज भोलि भोलि त टाइम बढ्दै गयो भने गाह्रो हुन्छ नि त होइन। अनि उहाँको हस्बेन्डले पनि त्यही भन्नुभयो अरे। अब त्यही भएर मैले चाहिँ हामी बोलेको भोइसहरू चाहिँ उ गरिनँ, बाहिर कसैलाई पनि होइन लिक गरिनँ भनौँ न, सुनाइनँ। तर मैले तपाईँहरूलाई भने नि आज हिजो पनि यस्तो केसहरू आएको थियो कि होइन, धेरै केसहरू आउँछ हाम्रोमा, तर हामीले चाहिँ मान्छेको परिवारसँग बुझेर मात्र होइन त्यस्तो गर्छौँ। अब अरू त के भन्ने, अब अरू त योभन्दा बेसी त अब कति धेरै सम्झाएको हुन्छ। आज मैले चाहिँ यो परिवार नियोजन बारेतिर चाहिँ फ्यामिली प्लानिङतिर र यो गर्भवती महिलाहरूको लागि चाहिँ विशेष म ध्यान दिन्छु कि होइन, किनभने उहाँहरूलाई के थाहा भएको पनि हुँदैन कतिपय गाउँघरमा होइन। त्यो कारणले चाहिँ मैले चाहिँ मेरो ड्युटी अवधि भनौँ न, ड्युटी टाइमभरि चाहिँ उहाँहरूलाई मैले जो सेवाग्राही हुनुहुन्छ यसको लागि उहाँहरूलाई चाहिँ म एकदम कन्सल्ट गरेर बुझाएर पठाउने चाहिँ गरेको थिएँ। तर कसरी कसरी उहाँ चाहिँ चुक्नुभयो होइन यो कुरामा, या म चुकेँ थाहा छैन होइन। अब या म अब बिदा त गएको छैन, तैपनि म कतै फाटमा हुँदाखेरि तालिममा जाँदा यसरी छुटेको होला र उहाँले पनि खासै लाउनु भएन छ, ए बुढा त छैन काठमाडौँतिर छ भनेर भन्नुभयो रहेछ। अब अरू त के भन्ने, यतै हो उहाँ र मेरो बिचको भिडियोमा चाहिँ अरू केही पनि छैन, यस्तै यस्तै कुरा छ। उहाँलाई धेरै टेन्सन लागिरहेछ होइन, अब हुँदैन हुँदैन म यस्तो हो उस्तो हो भनेर उसलाई चाहिँ त्यही कुराले प्यानिक बनाइरहेछ कि। अनि मैले चाहिँ उसलाई कन्सल्ट गरिरहेको छु होइन, अब के चाहिँ भन्ने होइन। अनि अर्को भनेको चाहिँ जसरी काममा होइन फोकस गरेर गरिन्छ नि होइन, तर खै म आफै आफ्नै काममा मै नै खुसी नभएको कि मेरो पेसामै म खुसी नभएको, कस्तो कस्तो लाग्छ कि होइन यस्तो देख्दाखेरि होइन। यो बहिनी फेरि 18 वर्ष मात्रै पुगेको, के भन्ने, यस्तो उमेरको त राम्रो राम्रो यहाँ त कति हो कति हो, एउटा भिडियो पनि बनाएर हालेको थिएँ होइन। तर म चाहिँ आजभोलि चाहिँ जाडोले गर्दा केही गर्नु मन लागेन कि होइन। अब उसले कतिसम्म बुझ्छ बुझ्दैन मलाई थाहा छैन होइन, मैले बुझाउनु चाहिँ बुझाएको छु यस्तै भनेर होइन, कन्सल्ट त गरेकै हो। किनभने म चाहिँ एउटा स्वास्थ्य कर्मीको नाताले नभएर एउटा दिदीबहिनीको नाताले भएर चाहिँ म उसलाई सम्झाइरहेको छु र प्रायः म सबैलाई सम्झाउने र बुझाउने पनि त्यसरी नै हो। अब के भन्ने, तर प्लिज नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, किनभने मैले चाहिँ बहिनीलाई नै सोधेर गरेको हो र मैले त्यस्तै उसको प्राइभेसी नै होइन भत्ताभुङ्ग गर्ने भएको भए सायद मैले मेरो भोइस यसमा एड गर्दिनँ थियो होला। तर मैले रिजन चाहिँ बताउन चाहन्छु र म चाहिँ यो भिडियो चाहिँ किन बनाएको भने भोलिको दिनमा मेरो छोराछोरीले पनि हेरुन् न, मेरो बुढाले पनि हेरुन् न भन्ने कुराले, मेरो परिवार घर परिवारले पनि हेरुन् न भन्ने कुराले मात्रै हो। र कुनै कतिपय कुराहरू आफूले जानेको कुराहरूलाई गर्दा हुन्छ र मेरो एउटा के भन्छ पेसाको नाताले आधारले पनि बनाएको हो। अब के भन्ने, तर मैले पेसाको दुरुपयोग गरेको पनि होइन है। यस्तो कुरामा चाहिँ अलिकति उ नगर्नु होला, प्रायः मान्छेहरूले चाहिँ यस्तो कुरालाई चाहिँ एकदम नेगेटिभ मान्छ है।
अनि
सानो कुरालाई टेन्सन लिनु हुँदैन, त्यो छोडिदेऊ जे छ।
हो, टेन्सन पहिले नै आफूले टेन्सन नगर्ने कुरा त होइन, आफूले भन्नुपर्छ। मसँग म त्यही थिएँ होइन, म नजिक थिएँ, मुखले जिस्काएको भनेको थियो क्या यसले चाहिँ।
22 गते पनि त अनि मैले बोलाएको बोल्यौँ होइन, केही पनि भन्दैन पनि, त्यत्तिकै त्यो दिन नानीको खोप थियो कि थिएन।
अँ अँ के हो उसको त्यो दिन त मलाई कि दबाई लगेछ चक्की होइन मागेर, अनि दुध सुक्छ अरे नि त त्यसले त।
अनि त्यो चक्की त नानी सानै छ। यहाँ एक एक पाइ पाइ यसमा त अनि पाइ पाइ हिसाब गर्नु, पाइ पाइ यसमा।
3 दिन भइसक्यो मैले।
दुख्यो?
डर लाग्छ नि।
बोलेर किसो आउनु पर्छ।
अब सुषमा खै कता गयो?
दबाईले डेट चाहिँ हेर्नु पर्यो।
डोलाई टेन्सन त भइहाल्छ नि होइन सबैलाई,
यहाँ त तपाईँको डक्टर अहिले फेरि
टेन्सन लिनु पर्दैन हौ।
टेन्सन चाहिँ
यो टाइट भयो हो, दुख्छ है टाइट भयो भने चाहिँ।
यहाँ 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 कुन हो? यहाँ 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 कुन हो? यहाँ यहाँ कुन हो? यहाँ यहाँ कुन हो?
हानिदिउँ।
यहाँ यहाँ कुन हो? त्यो के भन्छ इम्प्लान्ट झिक्छ अरे।
इम्प्लान्ट झिक्छ। कसको?
त्यो हाम्रो एउटा दिदीले सोधिदिनु भन्दै थियो, फोन गरेर त्यहाँ छ छैन झिक्ने भन्ने।
कुन दिदी? कुन दिदी? त्यो उता सलेनबाट ल्याएर बिहे गरेको अर्कै?
कङ्के चाहिँ बाटा रहेछ।
अँ झिक्छ,
त्यो उपेन्द्र दाईको पसलभन्दा अलि मुनिको दिदी क्या,
झिक्छ।
सोधेर आउनु भन्नु भयो होला हौ, तपाईँको छोरा त मानेन।
ल
म मेरो पनि लगाएको थिएँ, निकाल्न लगाएको भए।
ल बस्नु, प्रेसर हेर्ने होइन,
सोधेर आउनु भन्दैछ क्या।
निकाल्छ निसङ्खे। तर होइन कसो होला निसङ्गेको हाम्रो उयो लक्ष्मण दाईसँग होला नम्बर छ भने म भनिदिन्छु होइन, पहिला फोन गरेर जाँदा हुन्छ।
त्यही त फोन गरेर जानु पर्यो, सोधिदिनु।
हामीसँग त छैन निसङ्गेको मान्छेको नम्बर त, लक्ष्मण दाईसँग हुनसक्छ। गयो उनलाई सोधिदिन्छु,
महिना कति छ? 22 गते हुन्छ महिना।
लक्ष्मण दाईलाई म सोधिदिन्छु त। औ फुच्चे हात खाँदो रहेछ।
यो 14 हप्ता यहाँ के अरे यो
लक्ष्मण दाई
बाँकी देखिन्छ। खोप कार्डमा कसरी भरियो त?
अहिले सुन्दा भएर चक्क गरेको।
14 हप्ता किन तलतिर दुईटा कोठामा सेतो कोठामा भरेको अनि तलतिर एउटा कालो कोठा ग्याप छ, अनि तलतिर फेरि सेतो कोठा छ, त्यसमा भरिएको छ कि छैन हेर त।
आची छ्या, त्यो के गरेको बजेलाई जिस्क्याएको। आँखा फेरि गर्नु त रु रु गरेको।
ए दुईटामा ल
180
दुईटामा 20मा 09 छ,
तलको ठिक छ, माथिको पनि ठिकै छ त्यसो भए।
कन्फ्युज चाहिँ प्रेसर आएको होइन। कहिले मेरो प्रेसर बढ्छ, मेरो घट्छ क्या, कहिले के हुन्छ मेरो।
प्रेसर भन्ने चिज यस्तै हो। लक्ष्मण दाई, लक्ष्मण दाई यहाँ आउनु त, यहाँ आउनु न। निसङ्ख्य हेल्थ पोस्टको होइन, त्यहाँको इम्प्लान्ट निकाल्ने मान्छे को हो? नाम के अरे? मिना के अरे?
सिटमा
नम्बर छ?
दिएको
यता दिनु त।
सिटामोल ससुरालाई बिहा सोस्तामा माउरा बाबुलाई आएका गिसो ठाउँ अलमला दिन्छु।
ए भन्नु त नम्बर।
हाला लाहा भरे कच्चो दामे आमालाका दामे मैले भरे नि दियो दिदी पात्र ससुरालाई हौ आई बिहा सोस्ता माने मोड दियो।
पिसाब चेक गर्।
49 75।
33
49
कति?
75।
75। चुप।
खान्छस् मेरो भाले खान्छस्।
प्याचै नाकैमा दियो, प्याचै प्याचै नाकैमा होइन, प्याचै
कसरी परे?
होइन, निउ खोज्दै छुन त किन आउनु?
हातैमा।
हेर्नु।
ताली बजाऊ, ताली बजाऊ, अब खोपले म रुन्छु। कसरी रुन्छु? धुरुरु रुन्छु।
दुइटै हात के ए
खोलेको छ।
त्यो निकाल्नु।
कपडा निकाल्दै हुन्थ्यो।
उतापट्टि
यता रे।
धुरुरु रुन्छु।
यो
ताली बजाऊ अञ्जली,
ताली बजाऊ, ताली
ताली बजाउनु।
अञ्जली ताली बजाऊ, ताली बजाऊ अञ्जली लफा।
बजाऊ
औ ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
बस्यो क्या अलिक माथि
कसले
खानु हुँदैन हौ बुबु, बुबु खानु हुँदैन
ज्वरो आयो क्या हो?
कसले सुलाइदिएको बहिनीलाई?
हौ।
ज्वरो आयो।
भज्जै नगर्ने।
तालीमा हुनुहुन्छ यहाँ चिसो होइन, एक महिना अलिक आउनु। टाइट नगर, यहाँ टाइट हो, यस्तो फ्ल्याट छोडिदिनु ल, केही हुँदैन। टाइट भयो फेरि नडराउनु हो, फ्ल्याट छोडिदिनु।
ताली बजाऊ। आमामा,